मानव धर्म युट्युब च्यानल हेरेर बसिराख्नुभएका अति आदरणीय महानुभावहरूमा न्यानो अभिवादन। र आजको विषय रहेको छ अध्यात्मको प्रमुख अङ्ग गुरू सेवा। जस्तो प्रकारले भौतिक जगत, भौतिक पदार्थलाई जान्नु, अन्वेषण गर्नु अथवा अनुसन्धान गर्नको निमित्त कुनै महाविद्यालय, विश्वविद्यालयमा दाखिला लिनु पर्दछ, सोही प्रकार शारीरिक संरचनाको अनुसन्धान गर्नुलाई अध्यात्म बताए भनेदेखि अध्यात्मको गहिराईमा जानुको निम्ति गुरु नै विश्वविद्यालय बताए। जस्तो प्रकारले भौतिक जगतमा हुन त माता पितालाई पनि हामी गुरु मान्दछौँ अनि शिक्षक शिक्षिकालाई पनि गुरुको रूपमा नै मान्दछौँ र माता पितालाई गुरु रूपमा मान्छौँ सांसारिक ज्ञानको निम्ति भनेदेखि शिक्षक शिक्षिकालाई गुरु मान्छौँ भौतिक विद्याको निम्ति। र जस्तो प्रकारले भौतिक ज्ञान, भौतिक विद्यालाई, भौतिक कुनै पनि वस्तुको ज्ञान हासिल गर्नुको लागि गुरुको आवश्यकता पर्दछ भनेदेखि आध्यात्मिक जगतमा अध्यात्म ज्ञानलाई, आध्यात्मिक विद्यालाई प्राप्त गर्नुको निम्ति पनि गुरुको आवश्यकता पर्दछ। आध्यात्मिक गुरु बिना अध्यात्म विद्यालाई अर्जित गर्न सक्दैनौँ। त माता पिताको निम्ति आज्ञाकारी सन्तान अनि शिक्षक शिक्षिकाको निम्ति आज्ञाकारी विद्यार्थी बन्न सक्यो भनेदेखि उहाँहरू प्रसन्न हुने गर्छन्। त्यस्तै प्रकारले आध्यात्मिक जगतमा पनि जब हामी एक आज्ञाकारी शिष्य बनेर अनि गुरुको आज्ञा मुताबिक हरेक कार्यलाई गुरू सेवाको रूपमा गर्ने गर्छ भनेदेखि गुरुको आत्मालाई प्रसन्न गराउन सक्छौँ र गुरुको आत्मा प्रसन्न गराउनु नै कि त हामीले आफ्नो जीवनमा आध्यात्मिक उन्नति गर्नु हो। र सृष्टिको प्रारम्भ हुनुको बादमा, वेदको रचना हुनुको अगाडि वैरागी ऋषि मुनि महर्षिहरू बने र उहाँहरूले वैराग्य पूर्ण विचार राखेर कि एकान्तमा बसेर एकाग्रतापूर्वक ध्यान गर्थे, साधना गर्थे, आफ्नो आत्माको साक्षात्कार गर्थे, अर्थात् आफूभित्र भएको ईश्वरको प्रत्यक्ष दर्शन गर्थे। त ती ऋषिमुनिहरू समय समयमा एकत्रित भएर सामूहिक साधना गर्थे, भेटघाट गर्थे, आपसमा बातचित गर्थे अनि प्रश्न उत्तरहरू गर्थे ज्ञानको, आत्माको विषयमा। र त्यस्तो स्थानमा गएर त्यो आत्मिक अध्ययन गर्नु, अध्यात्म विद्यालाई प्राप्त गर्नुको निम्ति जब एक शिष्य जाँदथ्यो र त्यो स्थानमा गएर कि उसले गुरुको सेवा गर्दथ्यो भनेदेखि त्यो स्थानलाई बादमा गएर ऋषिकुल, गुरुकुलको नामले प्रचलित गरे। जस्तै उदाहरणको तौरमा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिहरू तपस्या गर्थे, साधना गर्थे अनि त्यहाँनिर गएर शिष्यहरूले गुरुको सेवा गरेर गुरु दीक्षालाई, त्यो अध्यात्म विद्यालाई प्राप्त गर्थे अनि गुरुको आज्ञा अनुरूप निष्ठापूर्वक गुरुको सेवा गरेर आफ्नो जुन जीवनमा त्यो आध्यात्मिक विद्यालाई अर्जित गर्थे। त गुरुको आज्ञा अनुरूप ती शिष्यहरूले जति पनि कार्यहरू गर्दथ्यो भनेदेखि त्यही कार्यलाई कि गुरु सेवाको नाम परिणत गरे। अर्थात् कि हाम्रो वैदिक जो संस्कृतिहरूलाई, प्राचीन समयको जुन इतिहासलाई हेर्दाखेरि पनि गुरू सेवा जो छ प्राचीन कालदेखि नै प्रचलित बनेर आएको हो। किन भन्दाखेरि गुरू सेवा जीवनमा किन आवश्यक छ त बताए, यह तन विष की बेलरी गुरु अमृत की खान, शीश दिए सतगुरु मिले तो भी सस्ता जान। अर्थात यो जो शरीर अनेक प्रकारको ईर्ष्या, द्वेष, अहंकार, क्रोध, लोभ, मोह रूपी विषले भरिएको छ, तब हाम्रो हृदय, तब हाम्रो मन, त त्यो जति पनि विष समान जो ईर्ष्या, द्वेष, अहंकारहरू छ त्यसलाई समाप्त गर्ने कार्य चाहिँ कसले मात्रै गर्नुहुन्छ भन्दाखेरि गुरुले। र त्यो समाप्त कति बेला हुन्छ भन्दाखेरि जब तपाईँ हामी गुरुको सानिध्यमा समर्पित भाव लिएर जान्छौँ अनि गुरुको सेवा गर्छौँ। र प्राचीन परम्परा, प्राचीन इतिहासलाई हेर्दाखेरि के हामी पाउँछौँ कि गुरु सेवाद्वारा नै त्यस समयका भक्तहरूले मात्र नभएर महान पुरुषहरूले पनि गुरु सेवालाई आफ्नो जीवनमा महत्व दिए। किन दिए त भन्दाखेरि शास्त्रमा बताए, गुरु महिमा जग में नहीं गोई, राम कृष्ण भए गुरुवश सोही, गुरु वचनामृत पाप न सावन, निर्मल मन करे चित्तको पावन। र गुरु सेवा किन महत्व दिए त त्यस समयका महान पुरुषहरूले, भक्तहरूले पनि भन्दाखेरि गुरुको जो महानता छ, गुरुको जो महिमा छ, गुरु महिमा जग में नहीं कोई, कसैले पनि गुरुको महिमालाई गाएर गाउन सक्दैन। अनि बताए राम कृष्ण भए गुरु वश सोही, भगवान राम पनि स्वयं गुरु विश्वामित्र मुनि अनि वशिष्ठ मुनिजीको सानिध्यमा गएर उहाँहरूको सेवा गर्नुभयो, गुरुको सेवा गर्नुभयो, निष्ठापूर्वक गुरुको सेवा गर्नुभयो अनि गुरु महाराजजीको आत्मालाई प्रसन्न गराएर कि उहाँहरूले आफ्नो जीवनमा त्यो आध्यात्मिक ज्ञानलाई, आध्यात्मिक विद्यालाई प्राप्त गरेर आफ्नो जीवनलाई सफल अनि सार्थक बनाउनु भयो। स्वयं भगवान कृष्ण पनि गुरु सन्दीपनको आश्रममा बसेर श्रद्धापूर्वक गुरुको सेवा गरे अनि आफ्नो जीवनमा त्यो आध्यात्मिक अनुभूति गरेर कि आफ्नो जीवनलाई सार्थक तुल्याउन सके। त्यस्तै प्रकारले शबरीको इतिहासलाई हामी पाउँछौँ। शबरीले पनि मतङ्ग ऋषिको आश्रममा बसेर पहिला के गर्नुभयो भन्दाखेरि सेवा गर्नुभयो। सेवा गरेर गुरु महाराजजीको आत्मालाई प्रसन्न गराउनुभयो। तत्पश्चात शबरीले पनि गुरु महाराजजीको आशीर्वादलाई प्राप्त गर्नुभयो अनि उहाँले आफ्नो जीवनमा त्यो आध्यात्मिक उन्नति गर्नुभयो। स्वयं नारद मुनि जो सम्पूर्ण वेद शास्त्र कण्ठस्थ मुखस्थ थियो, ज्योतिषको ज्ञान थियो, उहाँको भौतिक जीवन त सफल हुन सक्थ्यो, सार्थक हुन सक्थ्यो, तर जब तक उहाँले आफ्नो जीवनमा गुरु धारण गर्नु भएन, गुरुको सानिध्यमा जानु भएन, गुरुको सानिध्यमा गएर निष्ठापूर्वक सेवा गर्नु भएन, तब तक उहाँको जीवन पनि अधुरो नै रह्यो, अपवित्र नै रह्यो। यो सब इतिहासहरूदेखि तपाईँ हामी अनभिज्ञ छैनौँ। ती जति पनि भक्तहरूले कि आफ्नो जीवनमा आध्यात्मिक उन्नति गरे, आध्यात्मिक उन्नति भन्नु मतलब आफ्नो जीवनमा पूर्णत्वलाई प्राप्त गरे, त त्यसको पछाडि के रहस्य छ भन्दाखेरि उहाँहरूले सर्वप्रथम कि आफ्नो जीवनमा गुरु सेवालाई महत्व दिनुभयो। किनकि गुरुको सानिध्यमा जानाले, गुरुको सेवा गर्नाले आज गुरुकोमा यस्तो क्षमता छ। बताए नाना पंथ जगत में निज निज गुण गावे, सबका सार बताकर गुरु मार्ग लावे। अर्थात जब जब हामी गुरु महाराजजीको शरणमा गएर गुरुको सेवा गरेर गुरु महाराजजीको आत्मालाई प्रसन्न गराउँछौँ, गुरुको आत्मालाई प्रसन्न गराउँछौँ भनेदेखि नाना शास्त्र के अनेक शास्त्रहरूमा अनेक प्रकारको जो विधि विधानहरू त्यहाँनिर लेखिएको छ। तर बताए नाना पन्थ जगत में निज निज गुण गावे, कि अनेक जो पन्थहरूले, अनेक शास्त्रले, अनेक प्रकारले जुन एउटा मुक्तिको मोक्षको मार्ग बताएका छन्, अनेक विधि विधानहरू बताएका छन्, तर गुरुमा त्यो क्षमता छ, सबका सार बताकर गुरु मार्ग लावे। गुरु महाराजजीकोमा त्यो क्षमता छ, सम्पूर्ण शास्त्रको निचोड अनि साथसाथै त्यो शास्त्रहरूमा वर्णित त्यो अध्यात्म ज्ञानलाई प्रत्यक्ष अनुभूति गराएर त्यो शिष्यमा भएको जति पनि जुन एउटा विषय विकारहरू छ त्यसलाई समाप्त गरेर गुरुले त्यो शिष्यलाई आत्म उन्नतिको मार्गतर्फ अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ। आज हेर्नुहोस् कि शास्त्र मुताबिकै तपाईँ हामी चल्नु हो भनेदेखि त शास्त्रको मात्रै नियम कर्मकाण्डलाई मानेर हामी अगाडि बढ्नु हो भनेदेखि त शास्त्र अनुसार त हाम्रो निम्ति मुक्तिको मोक्षको मार्ग धेरै लामो अनि धेरै कठिन छ। त्यसै कारण कि त्यो शास्त्रमा वर्णित अध्यात्म विद्यालाई प्राप्त गर्नुको निम्ति गुरू सेवा नितान्त आवश्यक छ। किनकि बताए वहता था वह जात था लोग वेद के साथ, प्रेरणे में सतगुरु मिले दीपक दीना हाथ, दीपक दीना हाथ वे वस्तु दे लखाए, कोटि जन्म का पंथ था पल में पहुंचा जाए। आज हामीले वेद शास्त्रमा मात्र त्यो जुन पढ्नुमा मात्र हामी सीमित रहनु हो भनेदेखि त मुक्ति र मोक्षको मार्ग त धेरै लामो अनि कठिन बनेर जान्छ। तर आज गुरुको कृपाद्वारा त्यो लामो बाटो अनि त्यो कठिन जो कर्महरू छ त्यसलाई अति सरल अनि सुगम बनाइदिनुहुन्छ। जब तब हामीले गुरुको सेवा गरेर गुरुको आत्मालाई प्रसन्न गराउँछौँ त गुरुले के गर्नुहुन्छ भन्दाखेरि आत्माको बोध गराएर आत्मा ज्ञानको दीपक तपाईँ हाम्रो हृदयमा जलाइदिएर अनि प्रेरणा दिनुहुन्छ, त्यो ज्ञानको मार्गमा तिमी अगाडि बढेर आफ्नो लक्ष्यलाई प्राप्त गर। किनकि मानव जीवनको लक्ष्य के हो? आध्यात्मिक ज्ञानलाई प्राप्त गरेर आत्म अनुभूति गर्नु, आफ्नो आत्माको साक्षात्कार गर्नु। र आफ्नो आत्माको साक्षात्कार कति बेला हुन्छ भन्दाखेरि जब गुरु कृपा तपाईमाथि बन्छ। र गुरु कृपालाई प्राप्त गर्नुको निम्ति आज गुरुलाई कुनै सेवकद्वारा सेवा गराउने प्रयोजन कदाचित पनि पर्दैन। तर सेवा किन गराउनुहुन्छ भन्दाखेरि त्यो सेवाद्वारा चाहिँ एउटा शिष्यको शरीरमा जो आत्मा रहेको छ र त्यो शरीरमा भएको आत्मामा रहेको जन्म जन्मान्तरको दोषादिहरूलाई, अनेक प्रकारको गलत जो प्रभावहरूलाई, मनको मानसिक मलिनताहरूलाई दूर गराउने प्रत्यक्ष जो उपाय चाहिँ के हो भन्दाखेरि गुरू सेवा। गुरु वचनामृत पापन सावन, निर्मल मन करे चित्तको पावन, चित्तको पावन। जब तपाईँ हामीले गुरुको सानिध्यमा रहेर गुरु सेवा गर्छौँ, गुरुको वचनले तपाईँ हाम्रो हृदयलाई निर्मल बनाउने काम गर्छ। अनि त्यो निर्मल हृदय जब तपाईँ हाम्रो बन्छ त स्वतै तपाईँ हामीले त्यो आत्मा विद्यालाई, आध्यात्मिक विद्यालाई अनुभूति गरेर आफ्नो जीवनमा आध्यात्मिक अनुभूति जो गरेर आत्माको कल्याण गर्न सक्छौँ। तसर्थ कि आदरणीय बन्धुगण, आत्मा र परमात्माको मिलन गराउनु नै जो अध्यात्म बताए, त त्यो अध्यात्मलाई नजानेसम्म कि तपाईँ हामीले कि आफ्नो जीवनको कल्याण गर्न सक्दैनौँ, आफ्नो जीवनलाई सार्थक तुल्याउन सक्दैनौँ। त आफ्नो जीवनमा आध्यात्मिक उन्नति गर्नुको निम्ति त्यो अध्यात्म विद्या जो चाहिँ ईश्वरको साक्षात्कार अनि ज्ञानको भण्डार बताए, त यस्तो ज्ञानको भण्डारलाई आफ्नो जीवनमा प्राप्त गर्नुको निम्ति गुरु सेवा नितान्त आवश्यक छ।
र गुरू सेवा बिना कि तपाईँ हामीले गुरु कृपालाई प्राप्त गर्न सक्दैनौँ, गुरु कृपा बिना तपाईँ हामीले आध्यात्मिक अनुभूति गर्न सक्दैनौँ र आध्यात्मिक अनुभूति बिना, आत्माको साक्षात्कार बिना तपाईँ हाम्रो जीवनको कल्याण सम्भव छैन। तसर्थ जीवनमा त्यो पूर्णत्वलाई प्राप्त गर्नुको निम्ति कि त्यो अध्यात्म ज्ञानको अनुभूति गर्नु छ र त्यो अध्यात्म ज्ञानको अनुभूति गर्नुको निम्ति गुरू सेवा कि एक शिष्यको जीवनमा नितान्त आवश्यक छ भन्दै कि म आफ्नो विचारलाई विराम दिन चाहन्छु। धन्यवाद।